ओ भाइ, भाइ के गरे भाइ? ओ भाइ के गरे यस्तो? के गरे भने के यस्तो? के हो यो खास? हेर भन्नु न, के हो?
ध्यान गरिरहेको छु क्या दाइ, एकछिन चुप लाग्नु है, म ध्यान गरिरहेको छु है।
ध्यान कस्तो ध्यान हो यो खास?
म ध्यान गरिरहेको छु अहिले, मलाई एकछिन डिस्टर्ब नगर्नु है प्लिज दाइ, प्लिज। म एकछिन ध्यान गरिरहेको छु, मलाई आनन्द आइरहेको छ।
ध्यान खास गरेर सुन्नु न, सुन्नु, एउटा कुरा सोध्नु खोजेको कि ध्यान भन्ने कुरा छ नि है, त्यो कहाँबाट उत्पत्ति भयो यो खास ध्यान कसले गर्छ त?
यो महान ऋषिहरूबाट उत्पत्ति भएको हो। अहिले दाइ एकछिन यो विषयमा म पछि कुरा गर्छु दाइ, एकछिन
होइन, सुन्नु न, भन्नु न, भन्नु न, हेलो, कसले गर्छ? हाम्रो देशका ठुल्ठुला व्यक्तित्वहरू कसले गर्छ?
तपाईँले गर्छ भने एकछिन नगराउनु दाइ, म एकछिन ध्यानमा प्लिज।
हेर्दा भन्नु नि दाइ, ए दाइ भन्नु न।
एकछिन दाइ प्लिज, तपाईँ पनि हजुर पनि चुप लाग्नु दाइ प्लिज, एकछिन म ध्यान गरिरहेको छु क्या।
ए सुन्नु न, सुन्नु न, भन्नु न, भन्नु न, मैले पनि बुझ्न खोजेको छु नि त केही, भन्नु न, भन्नु मलाई भन्नु न।
दाइ तपाईँले बुझ्नुहुन्छ, एकछिन बस्नु, एकछिन उता जान सक्नुहुन्छ, के जान सक्नुहुन्छ दाइ प्लिज यार, एकछिन डिस्टर्ब नगर्नु दाइ।
हेलो भाइ, भाइ एकछिन सिकाउनु न।
तपाईँले कुरा बुझ्नुहुन्न, म एकछिन म बिजी छु, म एकछिन अहिले सिकाउनु मिल्छ, म एकछिनपछि हजुर यहीँ बसिरहनु, म सिकाइरहन्छु, एकछिन मलाई छोडिदिनु दाइ प्लिज।
अनि सुन्नु, यो रोग लागेपछि के के यो रोगलाई कुन कुन रोगलाई निको पार्छ यस्तो भयो भने या?
ध्यान धेरै रोगलाई हुन्छ दाइ होइन, यो ऋषिहरूले परापूर्वकालदेखिबाट पत्ता लगाउनु भएको है, यो जसले नि गर्न मिल्छ, जसले पनि गर्ने हो, राम्रो हुन्छ स्वास्थ्य।
अनि एकचोटि सिकाइदिनुमा के पर्छ, तपाईँको के बिग्रिन्छ भन्नु न।
म एकैछिन गर्छु भनेको एकैछिन,
रुवा पनि लाग्छ होइन, त्यो खास रुवा निको हुने पनि भयो,
रुवा खोकी जे पनि हुन्छ पढ्नु हजुरलाई कस्तो, म एकछिनमा सबै कुरा सिकाइदिन्छु क्या दाइ, किन है मेरो दाइ।
आफूलाई पनि हातको दुखिरहेको छ कि।
ल बस्नु त, बस्नु त, बस्नु ल, ध्यान यसरी बस्नु त, पल्टी बस्नुहोस्, पल्टी आनन्दले बस्नु ल, खोल्नुहोस् ल, आनन्द ठाडो बोल्नुहोस्, लामो सास तान्नुहोस्, लामो लामो सास तान्नुहोस् है, सास तानिरहनुहोस्, तान्नुहोस् फ्याँक्नुहोस्, तान्नुहोस् फ्याँक्नुहोस् है, ल तान्नुहोस् फ्याँक्नुहोस् जोड जोडले।
अनि दाइ यो कहाँ गयो यार, त्यो कहाँ गयो त्यो? किन भागिरहेको त्यहाँबाट? सिकाइदिनु होला भनेर झन् मैले त्यत्रो गरेँ, उहाँहरू हिँड्नु भयो त। अनि सुन्नु न, त्यो पहाडबाट सुन्नु सुन्नु, ए दाइ कहाँ भाग्यो? सुन्नु न, तपाईँ त मेरो आफ्नो मान्छे लागिसक्यो यार। बस्नु न, बस्नु,
दाइ तपाईँलाई लागेर हुन्छ, मलाई लागेन नि त, मलाई ध्यान गर्न दिनु, मलाई आनन्द मिलिरहेको छ, तपाईँमा आनन्द खोज्दै यस्तो भौतारिरहेको छु, तपाईँ के दाइ एकछिन दाइ प्लिज है, तपाईँ दाइ प्लिज बस्नुहोस्।
सुन्नु न, सुन्नु, पख न पख। ए भाइ पख न पख,
दाइ प्लिज म
सुन न सुन, तिम्रो योगाले के बडी पनि खतरा खतरा बनाएको नि यार।
दाइ बलियो हुन्छ योगा ध्यान गर्दाखेरि, यो ध्यान सबै बलियो हुन्छ होइन।
अनि कति फास्ट दौडिया त?
दौडिन्छु दाइ, म त एकदम दौडिने खतरा मान्छे।
अनि ल ठिक छ, अब सब कुरा भयो। पहाड घर कहाँ भन्नु न
पहाड घर, मेरो पहाड घर दाइलाई म सबै बताइदिन्छु दाइ है। एकछिन
कस्तो खतरा यार, बलियो यार मान्छे यार, त्यो मास कस्तो बनाएको छ।
म त बलियो दाइ, बलियो। अँ दुख्दैन दाइ। यतापट्टि नै हान्ने कि है। अन्त कहाँ पहाड घर, पहाड घर म तपाईँलाई बताउँछु, यता आउनुहोस् है।
पहाड घर भन्नु।
है पहाड घर तपाईँलाई म सबै मेरो बायोडाटा नै बताइदिन्छु है। दाइ तपाईँलाई मेरो अब जन्म कुण्डली सबै बताइदिन्छु। अहिले त्यहाँ अब मन्दिरमा गर्न मिल्दैन, केही पनि भन्न नमिल्ने थियो हजुरलाई होइन। के के सोध्ने सोध्नुहोस् दादा। ल हजुर मेरो दादा।
खास कुरो मैले चाहिँ अघि तपाईँले भनेको कुरा सबै बिर्सिसकेँ क्या।
हजुर हजुर
त्यो खास यो ध्यानको उत्पत्ति कहाँबाट, ध्यानको उत्पत्ति कहाँबाट भएको हो है?
अलिक ठुलो स्वरले भन्नु न, मैले सुनिनँ। हजुर हजुर हजुर
अनि ध्यान हाम्रो देशमा चाहिँ को को वरिष्ठ व्यक्तित्वहरूले गर्छन्, अनि ध्यानको फाइदाहरू के भनेको यो दारी कालो हुने हो कि होइन?
हजुर।
नभए त
ए दाइ अब सुन्नुहोस्, अब उत्तर पनि दिनु पऱ्यो नि। ध्यानको उत्पत्ति चाहिँ महान ऋषिहरू हुन्छ नि, महर्षि ऋषिहरूले परापूर्व कालदेखिबाट ध्यानबाट आनन्द ल्याउनलाई सिद्धार्थ गौतम बुद्ध, भगवान् गौतम बुद्ध लगायतका धेरै ऋषिमुनिहरूले पत्ता लगाउनु भएको हो। त्यो भगवान्हरूले पनि पत्ता लगाउनु भएको भनिन्छ होइन। अनि अरू
अनि चाहिँ के अरे ध्यानबाट चाहिँ तपाईँको चाहिँ यो के खतरा चाहिँ हट्टा कट्टा देखिनु भएको छ क्या, बडी सडी बनाएर है।
है,
अनि तपाईँको घर चाहिँ कहाँ अरे?
मेरो घर छ उता त्रिशुली नुवाकोट, नमराज लामिछाने।
बुवाको नाम? ए अनि तपाईँको भन्नु, हजुरको?
आमा पनि चाहियो कि जानुका लामिछाने, मेरो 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 सन्देश लामिछाने।
तर खतरा छ क्या बडी चाहिँ तपाईँको यार, खतरा छ यार, बनाएकै हो क्या यार, खतरा बनाएको
ए है मैले बनाएको बलियो।
दामी छ यार बडी चाहिँ खतरा छ है, मान्नुपर्छ एकदम।
अनि यहाँ बढी भने यहाँ त किन हान्नु भएको?
होइन त्यो बलियो छ कि छैन भनेर खतरा छ, खतरा बलियो लाग्यो एकदम, दुख्दैन?
खतरा छ, बलियोले आयो। हजुर मलाई त दुख्दैन, हजुर मलाई चाहिँ दुख्दैन।
ए हो,
अब तँलाई दुख्छ एकचोटि होइन दुईचोटि कति चाटेको तिमीमा दिमाग चाटेर हैरान पार्ने मान्छेलाई अलिकति ध्यान गरेको ठाउँमा यस्तो दुरुपयोग त गर्न हुँदैन त। चाट्ने पनि हद हुन्छ नि, यहाँ ध्यान गरिरहेको छ मान्छे। मान्छेले ध्यान गरेर ठाउँमा गर्नु हुन्छ, चाट्नु हुँदैन भने थाहा छैन। कति बेर मैले दाइ प्लिज सरी सरी म हजुरलाई सबै कुरा बताइदिन्छु भने मलाई किन यत्रो यो एग्रेसिभमा आउने बनाएको? काम छैन, काम छैन, काम छैन। अब यस्तो गर्नु हुँदैन भने थाहा छैन।
थाहा भयो थाहा भयो।
अब सबै थाहा भयो? के के थाहा भयो? के के थाहा भयो?
अब ध्यानमा बसेकोलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने थाहा भयो, अनि चाहिँ डिस्टर्ब अरूलाई कसैलाई पनि गर्नु हुँदैन भन्ने थाहा भयो भाइ।
अनि अरू अरू के थाहा भयो?
अरू चाहिँ बोल्दाखेरि पनि पोलाइटली बोल्नुपर्छ सबैसँग, डिस्टर्ब गर्नु हुँदैन भन्ने थाहा भयो भाइ।
अरू थाहा हो। अब उठबस गर्नु, उठबस गर्नु, उठबस गर्नु। अझ फेरि क्रस फेरि गर्नु। ल अब सोल्डर। नमस्कार दर्शक महानुभावहरू, हाम्रो मेरो प्यारो कृष्ण दाई र मैले एउटा चाहिँ यस्तो अवस्थामा के हुन्छ त, यसरी मान्छेले चुटे पनि खान सक्छन्, फेरि भोग्न पनि सक्छन्। मेरो दाईप्रति एकदमै सरी, किन भन्दाखेरि मैले दाईलाई अलिकति हतपत हालेँ र दाईले यति दिमाग चाट्नु भएको थियो कि उस्तै पऱ्यो भने मान्छेले त्यहीँ बजाउने थियो। त्यहाँ यतै साइडमा आएर मैले यसरी गरेको चाहिँ यस्तो परिस्थितिमा यस्तो पनि हुनसक्छ। हजुरहरू पनि बिन्ती छ, यसरी कसैको दिमाग नचाटिदिनु होला। चाट्दाखेरि कोही मान्छे रिसाएर यस्तो भोगाइ मेरो पनि छ र उहाँको पनि रहेछ। त्यसलाई हामी समेटो रूपमा लगानी गरेको भनेको समय लगानी गरेको र यस्तोबाट तपाईँहरू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। यस्तो अवस्थामा दिमाग आवश्यकताभन्दा अनावश्यकता कुराहरू धेरै नगरिदिनु होला पनि भन्न चाहन्छु। र हाम्रो कागु दाईलाई के भन्न मन छ?
धन्यवाद हाम्रो सन्दीप भाइ अनि हाम्रो दिनेशजी क्यामेरामा हुनुहुन्छ।
हजुर, हाम्रो क्यामेरामा चाहिँ दिनेश श्रेष्ठ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले एकदम मिठास तरिकाले खिचिदिनु भएको छ यो भिडियो दिएका छौँ। यसलाई अन्यथा पनि नसोच्नु होला, एकदमै मैले दाईलाई हातपात गरेको र केही शब्दहरू त्रुटि हुन गएकोमा, केही त्रुटि हुन गएको,
केही छैन सन्देश भाइ एकदमै दिलको मेरो भाइ हो, दिलबाट मैले उसलाई भाइ मान्छु। र यो भिडियो हजुरहरूले धेरै धेरैभन्दा सब्सक्राइब गरिदिनु होला र धेरैलाई यो भिडियो चाहिँ धेरैको घर घरमा पुग्नु पर्यो, गरिदिनु होला।
हजुर हजुर भन्नु खोजेको सेयर पनि गरिदिनु होला भन्नु खोज्नु भएको ठिकै छ। त्यसको लागि हजुरहरूले पनि यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि म तपाईँहरूलाई नयाँ नयाँ भिडियो देखाएर अगाडि बढ्न चाहन्छु। त्यसको लागि हजुरहरूको चाहिँ एकदमै दसौँला जोडेर म सब्सक्राइबको आशा पनि गर्दछु र सेयरहरू पनि गरिदिनु, म्यासेन्जरमा सबैले सबैलाई सेयर पनि गरिदिनु। यस्तो अवस्था पनि पर्न सक्छ। यसको रमाइलोको लागि पनि गरेको हामीले, जस्ट रमाइलोको लागि, मेन उद्देश्य हाम्रो रमाइलो। यस्तो परिस्थितिमा के हुन्छ त, कलाकारले कसरी कसरी काम गर्छन् भन्ने कुरा पनि देखाइएको छ। यो शाश्वत धाममा खिचिएको छ, यो सिजी ग्रुपले बनाएको यो अत्यन्तै आकर्षक ठाउँमा खिचिएको यो दृश्यहरू एकदमै यो सराहनीय छ। यो बनाउने महानुभावलाई एकदमै हृदयदेखिबाट सेल्युट पनि गर्न चाहन्छु, किनभने यस्तो आकर्षक नेपालमा नि यस्तो छ है, यस्तो छ भनेर चर्चा परिचर्चा जताततै सुनिएको छ। यो सिजी धामप्रति पनि धेरै आभारी छौँ र शाश्वत धाम पनि भनिन्छ यसलाई। एकदमै निकै आकर्षक शैलीमा धेरै वर्ष लगाएर बनाइएको यस चाहिँ, त्यसको लागि पनि उहाँहरूप्रति नतमस्तक छु। उहाँहरूले यो स्थानमा आएर मैले यति भिडियो खिच्न पाउँदा उहाँहरूलाई म एकदमै उहाँहरूप्रति ऋणी छु भन्दै, यस च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने एकदम सब्सक्राइब छोडिदिनु। जसले गर्नुभएको छ उहाँहरूलाई सेल्युट र सेयर गर्न नछोडिदिनु होला। लाइक कमेन्टको कुरा त तपाईँहरूलाई भन्नै पर्दैन होइन। यति आशा गर्दै अहिलेलाई हामी कृष्ण दाई र म सन्देश लामिछाने हजुरहरू माझ बिदा हुन चाहन्छु। Thank you, I love you all.